11 गतेदेखि क्रमशः 5 दिनसम्म लाग्ने यो मेलाको सुरक्षा योजनाको लागि हामीले बिचमा पटक पटक छलफल गरेका छौँ। सुरक्षा निकाय एपिएफका ट्राफिक प्रहरी, नगर प्रहरी लगायत विभिन्न सुरक्षा निकायहरूसँग समन्वय गरेर यस क्षेत्रमा हुन सक्ने घटनाहरूलाई मध्यनजर गरेर हामीले एउटा सुरक्षा योजना बनाएका छौँ। विशेष त यहाँको चुनौती भनेको बाहिर ट्राफिक व्यवस्थापन धेरै सङ्ख्यामा दर्शालु, भक्तजनहरू, पर्यटकहरू आउन सक्ने हुनाले ट्राफिक व्यवस्थापन पनि चुनौतीपूर्ण बन्न सक्छ। हामीले कहाँ यथोचित रूपले चाहिँ ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने सम्बन्धमा चाहिँ पहिलो चरणमा छलफल सकिसकेको छौँ। अझै तयारीका केही कामहरू बाँकी छ र यो मेलाभित्र चाहिँ हुन सक्ने विभिन्न घटनाहरूलाई समेत मध्यनजर गरेर सुरक्षा कर्मीहरू परिचालन गर्ने योजना बनाएका छौँ र बिचमा आइपर्न सक्ने विभिन्न प्रकोप उद्धारका अवस्थामा पनि हामीले चाहिँ एम्बुलेन्स, त्यस्तै दमकलहरू अनि स्वास्थ्य उपचार दिने संस्थाहरूसँग समन्वय गरेर यहाँभित्र आउने जति पनि दर्शनार्थी पर्यटक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहजै आएर एकदम चाहिँ सुरक्षित तरिकाले मेला भरेर जाने अवस्थाको लागि हामीले सुरक्षा प्रबन्ध त्यो चाहिँ तयार गरेका छौँ। धन्यवाद। मलाई जानकारी भएअनुसार अहिले यो बालाजु बाईसधारा मेलाकै क्रममा चाहिँ कन्सर्टहरू हुँदैन जस्तो लाग्छ र अन्य मेलाहरूमा कन्सर्टहरू छोटो कार्यक्रमहरू भए जस्तै फुटुकमा धर्मस्थलीमा ती असाध्यै शान्तपूर्ण भयो र छोटो समयको लागि भए यहाँ कन्सर्ट चाहिँ हुन्न जस्तो लाग्छ मलाई। यो ट्राफिक व्यवस्थापनको बारेमा अब अहिले नै कहाँ रोक्ने के रोक्ने भन्ने अहिले छलफलकै क्रममा छौँ। ट्राफिकको प्रहरीले पनि भन्नुभयो, आयोजकसँग बसेर धेरै सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू आउने र सवारी साधनको त्यस्तै चाप हुने हुनाले हामीले त्यसलाई पनि मध्यनजर गरेर एक दुई दिनमा कहाँनिर ट्राफिक राख्ने अवश्य पनि हो। उहाँहरूले भने जस्तै अग्रिम जानकारी भएन भने मान्छेलाई थाहा हुँदैन कहाँ पार्किङ गर्ने, अस्तव्यस्त हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी फेरि चाहिँ तयारीकै क्रममा छौँ, कहाँ राख्दा उपयुक्त हुन्छ। प्रशस्त पार्किङ त छैन बाहिरतिर, अब हामीले कसरी त्यो हामीसँग उपलब्ध ठाउँहरू जहाँ हुन्छ त्यहाँ चाहिँ हामीले पार्किङको व्यवस्था गर्छौँ। र बाँकी रहेको मापसेको कुराहरू, मापसे गरेर होहल्ला गर्दै हिँड्ने मान्छे चाहिँ प्रहरीको नियन्त्रणमा आउँछन्। हामी त्यहाँ स्ट्रिक्टली जो त्यस्ता चाहिँ मापसे गरेर होहल्ला गर्ने कार्यमा संलग्न छन् ती मानिसहरूलाई चाहिँ पक्राउ गरेर तिनलाई चाहिँ आवश्यक कारवाही गर्नेछौँ। मेला हामी सबैले आशा गरेका छौँ मेला असाध्यै शान्तिपूर्ण हुनेछ। सबैको साथ सहयोगले यो मेला चाहिँ शान्तिपूर्ण रूपले होस् भन्ने पनि मैले शुभकामना भन्दै म मेरो दुई शब्द यहीँ।
मर्निङ, जय नेपाल। यहाँहरू सबैलाई यो बिहानी पखमा स्वागत छ। म ट्राफिक प्रहरी वृत्त नयाँ बसपार्कको प्रहरी निरीक्षक राजु भण्डारी। यहाँहरूले मैले ठ्याक्कै यही विषयलाई मात्रै, मेरोसँग सम्बन्धित विषय मात्रै मैले एड्रेस गर्न चाहन्छु। ट्राफिक व्यवस्थापन, त्यो जात्राको समयमा ट्राफिक व्यवस्थापन गर्नको लागि चाहिँ हामीले विगतका प्र्याक्टिसहरूलाई पनि अनुसरण गर्छौँ र हामीसँग यहाँ उपलब्ध बाटोहरू कति छन्, हामीले डाइभर्ट गर्न सक्ने ठाउँ कति छ भन्ने कुराको जानकारी हामी ट्राफिक एफएमबाट अग्रिम रूपमा यसको जानकारी सचेत सबैतिर हामी गर्छौँ। सम्बन्धित त हुने नै भयो, त्यो दिन त हामीले ट्राफिक एफएम मार्फत सूचना दिन्छौँ नै, तर अगाडि पनि यस विषयमा अझै हामीसँग समय बाँकी छ। अझै गत सालको भन्दा परिष्कृत रूपमा कसरी ट्राफिक व्यवस्थापन गर्न सकिन्छ र यहाँ मेलामा आउने दर्शक अथवा दर्शन गर्न आउने पर्यटक जो हुनुहुन्छ उहाँहरूलाई सहज रूपमा यहाँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ यो चाहिँ सहज रूपमा उहाँहरूलाई गर्न दिन सकिन्छ भन्ने कुरामा हामीले बाइपासबाट गत साल पनि मैले बुझेअनुसार बाइपासबाट पनि पुरा डाइभर्ट गरिएको थियो र बालाजु चोकबाट पनि डाइभर्ट गरिएको थियो। त्यसलाई यथावत राखेर डाइभर्ट गर्नु मात्रै समस्याको समाधान होइन। उहाँहरू आउनुभएकोहरूको सवारी साधनलाई कहाँ कुन ठाउँमा व्यवस्थित रूपमा पार्किङ गर्न सकिन्छ भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण विषय छ। त्यो विषयको लागि हामी यो माछा पोखरीदेखि बाइपाससम्म र यो हाम्रो वृत्तभन्दा तलतिर कुन कुन ठाउँलाई चाहिँ राम्रोसँग प्रयोग चाहिँ पार्किङ, मोटरसाइकललाई कहाँ पार्किङ गर्न दिन सकिन्छ र चार पाङ्ग्रेलाई कहाँ सवारी पार्किङ गर्न दिन सकिन्छ भन्ने कुरा मैले अझै कन्फर्म भइसकेको छैन। यसलाई हामीले त्यो सुरु हुनुभन्दा अगाडि नै क्लियर गरेर हामी ट्राफिक एफएम मार्फत यसको जानकारी गराउनेछौँ र स्थानीय, मलाई लाग्छ व्यवस्थापन समितिले स्थानीय तहमा पनि तपाईँ यहाँहरू पत्रकार महोदयहरू मार्फत पनि यसको सूचना तल सम्पूर्णमा जान्छ भन्ने मैले आशा लिएको छु र यहाँहरूको सकारात्मक सुझाव चाहिँ ट्राफिक प्रहरीको लागि एकदम अनुकरणीय हुनेछ, त्यसलाई हामी फलो गर्नेछौँ र यहाँहरू सबैको व्यवस्थापन समिति र स्थानीय स्तरको सबैको तपाईँ हामी सबैको हाम्रो हातेमालोको कारणले यो चाहिँ मेला चाहिँ व्यवस्थापन चाहिँ एकदम उत्कृष्ट रूपमा गत सालको भन्दा उत्कृष्ट रूपमा गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद। जय नेपाल।
आजभन्दा पहिला चाहिँ नि सबै चाहिँ नि यो महानगरपालिका अन्तर्गतको नै संयोजक भएर चाहिँ नि काम गर्दै आएको थियो र म यसपालि यो कार्यवाहक वडा अध्यक्ष भएको हुनाले चाहिँ म पनि एउटा स्थानीय यहीँ जन्मेर यहीँ हुर्की, यही 16 वडामा जन्मेर 16 वडामै हुर्किएर यत्रो भएको मान्छे भएको हुनाले आज हामीले चाहिँ यो व्यवस्थापन चाहिँ नि स्थानीयलाई चाहिँ जात्रा पर्व भनेको चाहिँ एउटा कुनै अफिसियल रूपमा मनाउने होइन कि एउटा चाहिँ नि समुदायले मनाउनुपर्छ भन्ने कुरा हिसाबले चाहिँ मैले यहाँको हाम्रो चाहिँ नि बालाजु 22 धारे युवा क्लबका अध्यक्ष एवं यहाँका हाम्रो प्रतिष्ठित व्यक्ति गौतम कुमार प्रजापतिज्यूलाई चाहिँ यसको संयोजकमा रूपमा चाहिँ मैले लगिदिएको छु र यो समुदायले नै चलाउने भएको हुनाले यो समुदायलाई पनि म चाहिँ अघि पनि मैले भनिसकेको छु कि एकदम संयम भएर चाहिँ जात्रा पर्व मनाइदिनु हुन अनुरोध गर्छु। अब यो ल्हुति पुन्हिको विषयमा त अब यो हिसाबले उहाँहरूले चाहिँ सायद यो प्रचार नै गरिसक्नुभयो या लेखेर नै सबैको आधारमा दिइसक्नुभयो, यसमा मैले प्रचार गरिराख्नु पर्दैन, सबैले पढिसक्नु भएको छ। म मात्र अब के भन्न चाहन्छु भन्दाखेरि अब यो ल्हुति पुन्हि भनेर जुन हाम्रो बालाजु मेला भन्छ र यो मेला र जात्रा यो दुईटा एउटै ठाउँमा परेको हुनाले यो जात्रा भनेको हाम्रो चाहिँ खट जात्रा भयो र खट जात्रामा चाहिँ हाम्रो लोलाङबाट हाम्रो यहाँ श्वेत विनायक र लौरी विनायक र एउटा चाहिँ गोलढुङ्गाबाट यो 5वटा खट चाहिँ हाम्रो चाहिँ यहाँ जात्रा यो बालाजु क्षेत्रभित्र चाहिँ जात्रा गर्ने भएको हुनाले चाहिँ यो जात्रामा पनि यो सबै साथीहरूले जात्रा गर्ने साथीहरूले चाहिँ आफ्नो जात्रा ठानेर कुनै अनैतिक काम नगरिकन यो जात्रालाई जात्राको रूपमा चाहिँ मनाइदिनु हुन पनि म सबैलाई चाहिँ अनुरोध गर्दछु। र सुरक्षा निकायका साथीहरूलाई पहिला जस्तो हाम्रो 6 बजे 5 बजे बन्द गर्ने 6 बजे बन्द गर्ने नगरिकन अब जात्रा भनेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै स्थानबाट लगेर फेरि स्थानमा ल्याउँदाखेरि कुनै त्यो समयको पाबन्द नहुन सक्छ। त्यही भएर चाहिँ नि उहाँहरूलाई पनि एउटा साथीहरूले पनि एउटा सीमाभित्र रहेर चाहिँ नि जात्रा गर्ने र हाम्रो सुरक्षा निकायका साथीहरूलाई पनि सजिलो पारिदिनु हुन चाहिँ अनुरोध गर्दै म यो बालाजु अब बालाजुभित्रको यो जुन हुने यो हाम्रो पार्कभित्र हुने चाहिँ नि मेलाको सम्बन्धमा चाहिँ यो विगतमा चाहिँ नि काठमाडौँ महानगरपालिकाद्वारा चाहिँ नि अब बजेट अनुदान गरी चाहिँ नि बजेट विनियोग गरी गरी काम हुने गरेको छ र यसपालि पनि मैले अब काठमाडौँ महानगरपालिकाको बजेटद्वारा नै यहाँ हुने चाहिँ अब जब जस्तै अब रेड क्रसबाट आउनुभएका साथीहरूलाई चाहिँ गर्नुपर्ने काम, स्वयंसेविकाहरूले चाहिँ नि अब च्यापदेखि सबै खुवाउनु पर्ने कामदेखि लिएर यहाँ हुने सबै कार्यक्रममा चाहिँ आउने साथीहरूलाई चाहिँ मेरो वडाको तर्फबाट चाहिँ मैले चाहिँ नि गर्नुपर्ने भूमिकामा चाहिँ राम्रोसँगै निभाउँछु भन्ने चाहिँ मेरो आज धेरै काम भएको हुनाले चाहिँ म चाहिँ अहिले 8 बजे चाहिँ नि महानगर कमिटीमा नगई नहुने भएको हुनाले म बिदा भएर जान चाहन्छु। हस् त, धन्यवाद। र यस पछिका सबै कार्यक्रमहरू हाम्रो चाहिँ गौतमजीले भन्ने हुन्छ भन्ने कुरा।
हजुर, सर्वप्रथम मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार छ। यो बालाजु बाईसधाराको कार्यालय प्रमुख भएको नाताले चाहिँ यो धारामा पानी किन आएन भन्ने कुरा चाहिँ अब खास चाहिँ एउटा समस्या के छ भने पहिला चाहिँ यो के अरे पानी यताबाट पहाडतिरबाट पानी आउँदो रहेछ, त्यो मूल रहेछ, त्यो मूलबाट पानी आउने। अब अहिले चाहिँ त्यो पानी सबै सुकेको कारणले गर्दाखेरि चाहिँ यो बोरिङ छ यहाँ, त्यही बोरिङबाट मात्रै यो बालाजु 22 धाराभरिलाई पानी पुर्याउनु पर्ने। अनि त्यो बोरिङको पानी पनि अहिले काठमाडौँ महानगरपालिकाबाट पानी लिन आउनुहुन्छ, ट्याङ्करहरू आएको बेलामा यहाँ पानी कम हुन्छ या सुक्छ, त्यो दिनलाई चाहिँ ट्याङ्करहरू कुनै पनि नआउने भए हुनाले त्यो सबै पानी चाहिँ यही धारामा छोड्न पाउने भएकोले मजाले पानी आउँछ, त्यसमा ढुक्क हुनु होला, आउँछ, मजाले आउँछ, ढुक्क हुनु होला। हस्, धन्यवाद।
उहाँलाई बन्धनमा बसेर एउटा पेरिफेरीमा बसेर बोल्ने उहाँलाई फेरि परिबन्ध पनि होला, तर हामी पब्लिकको लागि त्यो चाहिँ छैन। म यसमा कुरो एउटा के जोड्ने भने सब सायद धेरै साथीहरूलाई जानकारी होला, जानकारी नभएको हकमा यो 22वटा धारा जुन छ, यो 22 धारामा तथा यो पानी पोखरीका पानीहरूमा पानीको व्यवस्थापन गर्नको लागि डिप बोरिङ खनिएको छ यो ठाउँमा। त्यो डिप बोरिङले त्यो मूलहरू सुक्न थालेपछि डिप बोरिङबाट यहाँको धारामा र त्यो माछाहरू भएको पोखरीमा पानीको व्यवस्था होस् भनेर डिप बोरिङ खनिएको हो। तर त्यो डिप बोरिङ बाईसधारा उद्यानमा बाईसधारा पार्कको लागि खनिएको डिप बोरिङ अहिले काठमाडौँ महानगरपालिकाले विभिन्न उहाँ अब होला उहाँहरूको परिबन्ध होला, त्यो समस्या होला, फायर ब्रिगेडको लागि उहाँहरूले पानी लिएर जानुहुन्छ, बाटोघाटोमा त्यो बोट बिरुवामा हाल्नको लागि पानी लिएर जानुहुन्छ, ढल व्यवस्थापन गर्नलाई उहाँहरूको जुन जेट छ त्यसको लागि पानी लिएर जानुहुन्छ, तर प्राथमिकतामा बाईसधारा उद्यानलाई राख्नुपर्ने हो त्यो बोरिङको पानीको, त्यो आइरहेको छैन। अब व्यवस्थापन होला आशा गरौँ। अब अर्को प्रश्न प्रकाशजी, यो व्यवस्थापन मेला व्यवस्थापनको सम्बन्धमा हाम्रो उपसंयोजक हुनुहुन्छ प्रकाश भलामीजी, उहाँलाई म दिन चाहन्छु।